गल्ती भयो, के कारणले यो ठाउँमा आइपुग्यो र ती गल्तीहरूलाई सच्याउन सकेनौँ भने क्रान्तिको आगो दन्किन सक्दैन। त्यसैले सबै कमरेडहरूले, म यहाँ भएका कमरेडहरूलाई मात्र होइन, योभन्दा बाहिर भएका कमरेडहरूलाई पनि भन्न चाहन्छु कि आत्मसमीक्षा गर्नुहोस् र आफ्ना गल्ती कमजोरी हटाउनुहोस्। गल्ती कमजोरी हटाउनु दुःखको कुरा होइन, यो गौरवको कुरा हो। यो देशको हितमा छ, राष्ट्रको हितमा छ। त्यसो हुनाले त्यसलाई हटाएर मात्रै वास्तवमा हामी अगाडि बढ्न सक्छौँ। त्यसैले आज तपाईँ हामी सबैबाट माग गरिरहेको कुरा के छ भने हिजो भएका गल्ती कमजोरीलाई सच्याउँ। यदि सच्याइन सकेनौँ भने फेरि पनि त्यही स्थिति आउन सक्छ। त्यसैले दुई तिहाई बहुमतको सरकार हुँदाहुँदै पनि हामीले गर्न नसकेका कामहरूले गर्दा देशमा।